अहिले नेपालको चीन र भारतसँगको सम्बन्ध पहिलेभन्दा धेरै नै बिग्रिएको छ। यो कसले भन्यो? यो कसले भन्यो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ सांसद अमरेश सिंहले। यसको अर्थ के हो? के साँच्चै नेपालको सम्बन्ध भारत र चीनसँग पहिलेभन्दा निकै बिग्रिएको छ? र अमरेश सिंहले किन यसो भने? नमस्ते, म सुवास देवकोटा। आउनुहोस् एकपटक यो विषयमा म यहाँहरू समक्ष आफ्नो 3 दशकभन्दा बढी लामो पत्रकारिताको अनुभवको आधारमा, राजनीतिक विश्लेषकको अनुभवको आधारमा म यहाँहरू समक्ष आफ्ना केस्रा केस्राहरू आफूले बुझेसम्म, आफूले जानेसम्म केलाएर यहाँहरू समक्ष आफ्ना विश्लेषणहरू राख्न गइरहेको छु। अमरेश सिंह को हुन्? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश सिंह को हुन्? अमरेश सिंहले गगन थापालाई, नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई सर्लाही 4बाट पराजित गरेर सांसद भएका हुन् र उनी राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्री बन्न प्रस्तावित, उद्योग मन्त्री बन्ने प्रस्ताव आएको थियो। मैले उद्योग मन्त्री बन्न मानिनँ भनेर भन्ने त्यस्ता नेता, त्यस्ता सांसद राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित त्यस्ता सांसदले के कारणले, कुन गम्भीरतावश, कि त्यत्तिकै खेलाँचीवश उनले त्यसो भनेका हुन् कि? त्यस्तो होइन। र उनी खास गरी अन्तर्राष्ट्रिय मामलामा अमरेश सिंह निकै जानकार मानिन्छन्, किनभने उनले भारतको दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावृद्धि गरेका छन्, डाक्टरेट गरेका छन् अन्तर्राष्ट्रिय सम्बन्धमा, अन्तर्राष्ट्रिय मामलामा नै। यसै कारणले गर्दा, यो कारणले मात्रै होइन कि उनी लामो समयदेखि अन्तर्राष्ट्रिय मामलामा गहिरो अभिरुचि र खास गरी भारतीय संस्थापनसँग उनको राम्रो निकट सम्बन्ध रहेको नेपालको राजनीतिक वृत्तमा सबैले स्वीकार गर्छन्। पछिल्लो समय खास गरी भारतमा भारतीय जनता पार्टी निर्वाचित भएपछि, मोदी सरकार बनेपछि उनको पहिले जस्तो राम्रो सम्बन्ध छैन भनेर पनि भनिन्छ। तर भारतीय संस्थापनसँग, पहिलेको सरकारसँग, भारतको काङ्ग्रेस आएको सरकारसँग र जुन सरकार भए पनि त्यहाँका उच्च तहका अधिकारीहरूसँग उनको राम्रो सम्बन्ध रहेको र भारतको विषयमा, भारतको नीतिको विषयमा, खास गरी नेपालसँगको भारतको सम्बन्धको विषयमा उनलाई धेरै नै जानकारी रहेको छ भनेर मानिन्छ। यस्तो अवस्थामा उनले अहिले गम्भीर विषय उठाएका छन्, गम्भीर कुरा उठाएका छन्। त्यसको गम्भीरता कति हो? खास गरी भारतको नेपालसँग अहिले बालेन सरकारसँग पहिलेभन्दा, ओली सरकारको बेलाभन्दा अझ सम्बन्ध बिग्रिएको भन्ने विषयले निकै गम्भीरता, निकै महत्त्व राख्छ। ओली सरकारको बेलामा भारत नेपालसँग रिसाएको सबै हामीलाई थाहा छ, किनभने ओलीले चीनमा, भदौमै चीनमा भएको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भारतले लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र प्रयोग गरेर चीनको मानसरोवर जाने बाटो, कैलाश जाने बाटो खुलाउनको लागि चीन र भारतबीच सहमति भएकोमा ओलीले, त्यतिखेरका प्रधानमन्त्री ओलीले चीनमा गएर चीनको पनि विरोध गरे, चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि उनले आपत्ति जनाए, भारतलाई त उनले खुलायाम आपत्ति जनाए नै। त्यसभन्दा अगाडि नै चुचे नक्सा निर्माण गर्ने सवालमा होस् या भारतको नाकाबन्दीको बेलामा नाकाबन्दीलाई अटेर गरेर अनेक अनेक कारणले गर्दा ओलीसँग त भारत असन्तुष्ट, आक्रोशित थियो भन्ने सबैलाई नै थाहा छ। अहिले बालेन सरकारसँग भारत किन त्यसरी आक्रोशित? किन बालेन सरकारको, अहिलेको सरकार बनेको रहेको अवस्थामा नेपालको भारतसँग के कारणले गर्दा त्यसरी पहिलेभन्दा अझ सम्बन्ध चिसिएको, बिग्रिएको? यो एउटा गम्भीर विषय हो। चीनसँग अहिलेको सरकारको सम्बन्ध राम्रो नरहेको हामी सबैलाई एउटा अनुमान गर्न सक्ने विषय के हो भने, के कारणले हो भने अहिलेको सरकार निर्माण हुनासाथ तिब्बती निर्वासित, भारतमा रहेको तिब्बती निर्वासित सरकार, दलाई लामाको सरकारले यो सरकारलाई बधाई दियो। यसभन्दा अगाडि सुशीला कार्की सरकारलाई मात्रै त्यो निर्वासित तिब्बती सरकारले बधाई दिएको थियो। त्योभन्दा अगाडि कुनै पनि सरकार परिवर्तन हुँदा, नयाँ सरकार बन्दा नेपालको सरकारलाई त्यसरी बधाई त्यो तिब्बती सरकारले बधाई दिएको थिएन। यस कारणले गर्दा चीन जहिले पनि चीनको एउटा सरकार के हुन्छ भने छिमेकीहरूसँग तिब्बत चीनको अभिन्न अङ्ग हो भनेर स्वीकार्नुपर्छ, त्यो हो पनि, हामी सम्पूर्ण नेपालीहरूले त्यसलाई स्वीकारेका छौँ। यसै गरी एक चीन नीति, अर्थात् दुई चीन नीति होइन, एक चीन, ताइवानको सन्दर्भमा उसको सरकार र तिब्बतको सम्बन्धमा उसको सरकार। यस्तोमा भदौ 23 र 24 गतिको आन्दोलनमा तिब्बती ओरिजिन ब्लड टिओबी को अगुवाई त्यसको सहभागिता मात्रै होइन, त्यसको अगुवाई नै, त्यो आन्दोलनमा त्यसको अगुवाई नै रहेको र त्योसँग सुदन गुरुङ जो अस्तिसम्म गृहमन्त्री थिए उनको समेत संलग्नता रहेको त्यो बुझाइमा चीनले अहिलेको सरकारसँग चीन सन्तुष्ट छैन भन्ने एउटा आम मान्यता, आम बुझाइ हो। तर भारत र चीन दुवै अहिलेको सरकारसँग, बालेन सरकारसँग असन्तुष्ट रहेको अमरेश सिंहले त्यो पार्टीका वरिष्ठ सांसदले त्यसरी सार्वजनिक गरिसकेपछि नेपालमा अहिले नेपालको अवस्था गम्भीर रहेको उनले त्यहाँ के पनि भनेका छन् भने हिमालय टेलिभिजनसँगको अन्तर्वार्तामा, एक प्रश्नको अन्तर्वार्तामा, एक प्रश्नसँग त्यो कार्यक्रममा कुराकानी गर्दै अमेरिकाको विषय मलाई थाहा छैन, अमेरिका कस्तो होला, सन्तुष्ट होला कि असन्तुष्ट होला, अमेरिका र अहिलेको सरकार अर्थात् अहिलेको सरकार रहेको अवस्थामा अमेरिकासँग नेपालको सम्बन्धको विषयमा म भन्न सक्दिनँ, तर भारत र चीनसँग अहिले सम्बन्ध पहिलेभन्दा निकै बिग्रेको, अप्ठ्यारो अवस्थामा रहेको बताए। यसको अर्थ यो धेरै नै गम्भीर विषय हो र त्यसमाथि अन्य विपक्षी पार्टीका नेताहरूले होइनन्, कुनै विश्लेषकले होइन, कुनै अनुमान गरेर होइन, अन्तर्राष्ट्रिय राजनीतिका जानकार मात्रै नै ज्ञाता, पढेका, पिएचडी गरेका भारतको जवाहरलाल नेहरू युनिभर्सिटीबाट र भारतीय संस्थापनसँग निकै नजिक सम्बन्ध रहेका, चीनसँगको विषयमा चीनसँग सम्बन्ध, चीनमा उनको पहुँच कस्तो छ त्यो थाहा छैन, तर पनि उनी एउटा अन्तर्राष्ट्रिय राजनीतिका जानकार रहेका कारणले गर्दा भारत र चीनसँग अहिले हाम्रो सम्बन्ध राम्रो नरहेको बताउनु भनेको धेरै नै गम्भीर विषय हो। र यस्तो गम्भीर विषय त्यो अन्तर्वार्तामा उनले अनेक अनेक गम्भीर विषयहरू उठाएका छन्। उनले नेपालको लोकतन्त्र नै सङ्कटमा रहेको, नेपाल पाकिस्तानको बाटोमा जान लागिरहेको, पाकिस्तान जहाँ जननिर्वाचित संसद, जननिर्वाचित सरकार भए पनि त्यहाँ सेनाको प्रमुख भूमिका रहन्छ, जननिर्वाचित सरकार सेनाको कठपुतली बन्नुपर्छ। पाकिस्तानमा निर्णायक जति पनि निर्णय हुन्छन्, ठुला ठुला निर्णयहरू सेनाको निर्देशन बिना हुँदैन। त्यस्तै अवस्था नेपालमा पनि आउन लागेको, प्रधानमन्त्री बालेन शाहले संसदलाई बेवास्ता गरेको भन्ने जस्तो एउटा एकदमै गम्भीर विषय उठाएका छन्। यसै गरी चीन र भारतसँगको सम्बन्धको विषयमा त गम्भीर विषय गम्भीर ढङ्गले उठाएको मैले उल्लेख गरि नै सकेँ। यस्तो अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला? अमरेश सिंहलाई कारवाही गर्ला कि नगर्ला? के होला राष्ट्रिय स्वतन्त्र पार्टीमा? बालेन सरकारको के रुख रवैया रहला अमरेश सिंहप्रति? तर यहाँहरूलाई म पहिलेदेखिको उनको अमरेश सिंहको व्यक्तित्व बुझेर, हेरेर, विश्लेषण गरेर के भन्न सकिन्छ भने उनी त्यति सजिला मान्छे होइनन्, उनी ढिट मान्छे हुन्। कारवाही गर्दैमा, स्पष्टीकरण सोध्दैमा अथवा कसैले धम्काउँदैमा, कसैले फकाउँदैमा, कसैले हप्काउँदैमा मान्ने मान्छे होइनन्। हामी सबैलाई थाहा छ कि उनी यसअगाडि स्वतन्त्र सांसद हुँदा स्वतन्त्र ढङ्गले जितेर सांसद भएर आउँदा उनले सरकारको विरोधमा सर्ट खोलेर संसदमै प्रदर्शन गरेको हामी सबैलाई सम्झना छ। स्वतन्त्र भएर स्वतन्त्र सांसदको हैसियतमा जितेर आउँदा त्यसभन्दा अगाडि उनी नेपाली काङ्ग्रेसको सांसदको रूपमा सर्लाही 4बाटै उनले विजय प्राप्त गरेका हुन्। अहिले उनले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई पराजित गरेर सांसद बने। यस्तोमा अमरेश सिंह जुन ढङ्गले जति एउटा विस्फोटक ढङ्गले प्रस्तुत भए, यसले निकै खतरनाक अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा निकै गम्भीर अवस्था रहेको देखाउँछ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पार्टीको हिसाबमा उनले चाहिँ आफ्ना असन्तुष्टिहरू, आफ्ना विरोधहरू यसरी सार्वजनिक गर्नु मिल्दैन थियो, उनले पार्टीभित्र राख्नु पर्थ्यो, पार्टीका नेताहरूसँग कुराकानी गर्नु पर्थ्यो, सच्याउनु पर्छ भन्ने उनको विचार हो भने, अहिले ठिक भइरहेको छैन भन्ने विचार हो भने त्यो उनले पार्टीभित्र राख्नु पर्थ्यो। उनले राखेनन्, त्यो बेग्लै कुरो हो। तर पार्टीको हिसाबमा पार्टीले यसलाई कसरी लिन्छ, एउटा कारवाहीको विषय त बनाउला नि, किनभने पार्टीको एउटा अनुशासन हुन्छ। जुनसुकै पार्टीमा पनि पार्टीलाई अगाडि बढाउन एउटा अनुशासन आवश्यक पर्छ र त्यस्तो अनुशासन कायम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले केही न केही त कदम उठाउला, तर पनि त्यस्तो कदमलाई उनले टेर्ने खालका व्यक्तित्व होइनन् अमरेश सिंह। अमरेश सिंह यस्ता आफ्ना अडानहरूमा आफूले भनिसकेपछि त्यसमा अड्ने खालका मान्छे हुन्, अड्ने खालको व्यक्तित्व भएको उनको इतिहास छ। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा यो विषय निकै गम्भीर हुनेछ, निकै गम्भीर बन्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाहीको प्रक्रिया अगाडि बढाउला, अमरेश सिंहले त्यसलाई अवज्ञा गर्लान् र त्यो कहाँसम्म तन्किन्छ, त्यसमा अमरेश सिंहको पक्षमा को को उभिलान् अथवा नउभिलान्, उनी एक्लै होलान्, तर पनि एक्लै भए पनि उनी त्यसै चुपचाप लाग्ने, त्यसै थर्किने अर्थात् पछि हट्ने खालको व्यक्तित्व भएका मानिस होइनन्। तर अमरेश सिंहले अहिले जे कुरा उठाएका छन्, नेपालको अहिले चीन र भारतसँगको सम्बन्ध पहिलेभन्दा धेरै नै बिग्रिएको छ, धेरै नै अप्ठ्यारो अवस्था छ। र अर्को पनि उनले एउटा विशेष कुरा उठाएका छन् कि नेपालको सन्दर्भमा अहिलेसम्म जति पनि दुई तिहाई नजिकका सरकारहरू छन्, ती सरकारहरू कुनै पनि आफ्नो पुरा अवधि चलेका छैनन्, बिचैमा ढलेका छन्। त्यस कारणले गर्दा यो सरकार पनि बिचैमा ढल्न सक्छ, पुरा अवधि नचल्न सक्छ भन्ने जुन गम्भीर अर्को एउटा महत्त्वपूर्ण र गम्भीर कुरा उठाएका छन्, यसलाई पनि हामीले गम्भीर ढङ्गले लिनुपर्ने छ। तर अहिलेको सन्दर्भमा मैले यहाँहरू समक्ष कुरा राखेँ कि उनले अन्तर्राष्ट्रिय मामलामा नेपालको सम्बन्ध जुन कि हामीलाई अत्यन्त जरुरी हो, छिमेकी फेर्न सकिँदैन, अन्य मित्रहरू फेर्न सकिन्छ, अन्य मित्रहरू बदल्न सकिन्छ, तर छिमेकी हाम्रा छिमेकमा उत्तरतर्फ रहेको चीन र तीनतर्फ रहेको भारत, यी दुईटा छिमेकी हेर्दा हामीले कहिले पनि फेर्न सक्दैनौँ। र यी दुईटा छिमेकीहरू अहिले हाम्रा लागि मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबमा पनि चीन दोस्रो ठुलो शक्ति, भारत पनि उदाउँदै गरेको शक्ति, त्यसमाथि दुवै छिमेकी हाम्रा छिमेकीहरू, यिनीहरूसँगको हाम्रो सम्बन्ध हामीलाई धेरै महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण रहन्छ। यो हिसाबमा अमरेश सिंहले जसरी जस्तो गम्भीर ढङ्गले कुरा उठाएका छन्, त्यसको गम्भीरता हामीले भुल्नु हुँदैन। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।